नमस्कार। नेपालले अहिले सिडब्लुसी लिग 2 खेलिरहेको छ र नेपालले पहिलो खेलमा युएसएसँग हारिसकेको छ र दोस्रो खेलमा पनि नेपालले युएईसँग हारिसकेको छ भने नेपाल पोइन्ट टेबलमा निकै तल झरेको छ। अब नेपालले फेरि एकपल्ट युएसएसँग खेल्नेछ। युएसएसँगको खेल हुने मिति, समय र लाइभ हेर्ने तरिकाको बारेमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। तपाईँले भिडियोलाई पुरै हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। यस युट्युब च्यानलमा 1 लाख सब्सक्राइबर पुगेका छन् र तपाईँको साथ र मायाले हामीलाई अगाडि बढ्ने मोटिभेसन मिलेको छ। तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। नेपाल र युएसएको अब थर्ड म्याच हुन गइरहेको छ, जस अन्तर्गत नेपालले युएसएको सामना गर्नेछ। युएसएसँग पहिलो गेममा हारिसकेको नेपालले यसपालि जित्ने पर्ने दबाबमा नेपाल परेको छ र नेपालले पक्कै पनि जित्ने गरी खेल्नेछ भनेर हामीले अपेक्षा गरेका छौँ। र पहिलो खेलमा नेपालले युएसएसँग लामो अन्तरले हारेको थियो भने अब अर्को गेम यही नोभेम्बर 1 यानि कि शनिबार हुनेछ। तपाईँले बिहान 11 बजीदेखि कान्तिपुर म्याक्स एचडीबाट लाइभ हेर्न सक्नुहुनेछ र यो गेम तपाईँले कान्तिपुर एचडी म्याक्स बाहेक तपाईँले युट्युबमा पनि कान्तिपुर एचडी म्याक्सको युट्युब च्यानलबाट पनि लाइभ हेर्न सक्नुहुन्छ। नेपालले अब यस लिगमा आफूलाई माथि उचाल्नको लागि अब हुने खेलहरू जित्ने पर्ने दबाबमा नेपाल परिसकेको छ। नेपालले अब यो नोभेम्बर 1मा यानि कि आज शनिबार 11 बजे युएसएसँग खेल्नेछ भने नोभेम्बर 5मा फेरि नेपालले युएईसँग कम्पिटिसन गर्नेछ र यदि नेपालले युएसए र युएईलाई हराएको खण्डमा नेपालले केही अङ्क भने प्राप्त गर्नेछ र नेपालले 50 ओभरको यस खेलमा दुईटा गेम हारिसकेको कारणले अहिले नेपाल पोइन्ट टेबलमा निकै तल पुगेको छ र यसअगाडि नेपालले वर्ल्ड कप क्वालिफायरमा राम्रो प्रदर्शन गरिरहेको टिमले यस आइसिसी सिडब्लुसी लिग 2मा भने राम्रो प्रदर्शन गर्न सकेको छैन र रनको अभावमा हामीले हारिरहेका छौँ। र अब पक्कै पनि नेपाली खेलाडीहरूले यस कुरालाई बुझेर राम्रो खेल्नेछन् भन्ने हामीले अपेक्षा पनि गरेका छौँ र पक्कै पनि राम्रो खेलेर चाहिँ अब आउने खेलहरू चाहिँ जित्ने छन् भनेर हामीले अपेक्षा गरेका छौँ र सम्पूर्ण खेलाडीहरूले चाहिँ अब ब्याटिङमा ध्यान दिएर खेल्न सके राम्रो परिणाम आउने थियो र पक्कै पनि अब खेलाडीहरूले यो कुरालाई बुझेर मनन गरेर राम्रो खेल्नेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस भिडियो सक्दो सेयर गर्नुहोला। हामी अर्को भिडियोमा आउनेछौँ। धन्यवाद। जय नेपाल।